नमस्ते, के छ?
प्र्याक्टिस गरिरहेको ठाउँमा कहाँ आउनुहुन्छ?
ए कहाँबाट आइपुग्यो फेरि है?
मिल्छ नि, किन मिल्दैन? हाइटले साथ दिएन अरे नि त, के
म हाइट कम भए पनि फेरि मेरो चाहिँ
ल झगडा के गर्न थालेको फेरि? ल
के भनिस् तैँले? के भनिस्?
हेलो,
के भनिस्?
के हो यार, यो त रियल झगडा पर्न थाल्यो कि क्या हो? ल मलाई चाहिँ नगर्नु, मलाई चाहिँ नगर्नु, होइन क्या प्लिज।
म क्यामेरा सामु फोडिदिन्छु है। ए बन्द गर, यो राम्रो कुरा भइरहेछ अनि यो फेरि यो गर्लफ्रेन्ड सर्लफ्रेन्ड के कुरा यो?
एकछिन, अब उहाँले भन्नुभयो भने मैले भने होइन नि त यो त यार, मलाई त तार्छ म त भाग्छु यार।
हजुर जे भए पनि तर तपाईँ के हो?
अरू
अब के भन्नु?
क्यामेरा चाहिँ म फोडिदिन्छु है फेरि।
नेपाली ब्रो यार, के एकछिन बोलिदिउँ न यार, एकछिन झगडा नगरौँ न,
ए ल ल ल प्लिज, ल सर सरी, ल सर
त्यस्तो कहाँ हुन्छ?
किन हुँदैन?
प्लिज सरी गुरुआमा, सरी सरी
सरी भन्नुभयो भइसक्नु नि त उहाँले।
त्यसो कहाँ हुन्छ त?
होइन सरी सरी होइन सरी सरी
के हुँदैन, गल्ती भयो, प्रेमिका भन्नुहुन्न नि त अब गुरुआमा।
सरी, मेरोबाट ठुलो गल्ती भयो, सरी होइन मेरो गुरुआमा गुरुआमा
ल
त्यस्तो होइन, होइन त्यस्तो होइन।
होइन सरी गुरुआमा
म हजुरहरूलाई सिनियर प्लेयर हो।
तपाईँ धेरै रिसा हो,
म जस्तोलाई त्यस्तै हो।
एक किक दिइहाल्नु, ढालिदिइहाल्नु।
होइन
मलाई एकदम रिस उठ्छ, मलाई यो हाइट कम।
यो त्यस्तो
हाम्रो नेपाली ब्रो पनि महिला त होइनन् भन्ने प्रश्न आयो भने।
हो।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले युबी अनलाइन टिभी हेर्नुहुन्छ अनि हामीलाई धेरै माया गर्नुहुन्छ। सदाको झैँ आज पनि म उमेश खड्का आइसकेको छु। यहाँले दृश्यमा देखिरहनु भएको छ, यहाँ चाहिँ खेलिरहनु भएको छ नेपाली ब्रो, त्यस्तै गरी अर्को एकजना अन्तर्राष्ट्रिय रेस्लर है, मैले सही भने नि, मनिषा राणा भात पनि हो। म यहाँ छिर्न नेपाली, हेलो नेपाली ब्रो, कता लचक्क हुँदो रहेछ, जुत्ता लाएर छिर्न पाइँदैन होला हो कसरी? हेलो नेपाली ब्रो, नमस्ते, के छ?
हेलो नमस्ते।
प्र्याक्टिस गरिरहेको ठाउँमा कहाँ आउनुहुन्छ?
ए कहाँबाट आइपुग्नु भयो?
मिल्छ नि, किन मिल्दैन?
नो आइडिया।
मलाई हान्ला भनेर डर मर्दो भइसक्यो। अन्तर्राष्ट्रिय रेस्लर जी हुनुहुन्छ तपाईँ होइन, यता आउनुहोस् न, कुरा गर्न मिल्छ?
होइन हामी भन्दा यस्तो हो, हामीलाई चाहिँ फर्स्ट ट्रेनिङ चाहिँ हाम्रो भगवती खड्का युनिका अन्तर्राष्ट्रिय फर्स्ट रेस्लर महिला हुनुहुन्छ, उहाँले सिकाइरहनु भएको छ।
हजुर,
उहाँ चाहिँ वेट लिफ्टको हुनुहुन्छ, उहाँले चाहिँ अब जापानदेखि लिएर
अच्छा, लकडाउनमा चाहिँ रेस्लिङ सुरु गरेँ हो।
ए हजुर,
म चाहिँ एक्चुअल चाहिँ करातेको ब्ल्याक बेल्ट थर्ड डान हो,
त्योभन्दा अगाडि चाहिँ
ए हजुर,
अनि वेट लिफ्टिङको चाहिँ म इन्टरनेसनल प्लेयर हो। मैले वर्ल्ड युनिभर्सिटी कपहरू खेलेको छु।
ए हजुर,
अनि लकडाउनमा चाहिँ भगवती गुरुसँग कन्ट्याक्ट भएर
हजुर
हजुर,
रेस्लिङ पनि गर्दै जाँदै रमाइलो रहेछ भनेर चाहिँ
हजुर
गइरहनु भएको छ।
अहिले जस्ट कन्टिन्यू हुँदैछ।
नेपाली ब्रोसँग गर्दा कस्तो अनुभूति भयो यहाँको?
हामी ट्रेनिङमा
यसो अब यो मेरो फर्स्ट एक्सपिरियन्स हो।
हजुर, केटासँग चाहिँ हाना हान पऱ्यो दुईजनालाई।
अनि हो जस हामी जस्ट प्र्याक्टिस कोअपरेटिभ हुनुहुन्छ दाइ पनि मिलेर यस्तो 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 गर्दा कस्तो हुन्छ भन्ने जस राम्रो तयारी हुँदैछ हाम्रो।
हजुर हजुर हामी स्किप आफै गर्दै गरिरहेको छौँ, तर यसको चाहिँ मेन मुटुक भनेको चाहिँ भगवती खड्का युनिका महिला,
हजुर,
गुरुले चाहिँ यस्तो यस्तो गर भन्नुहुन्छ अनि हामी चाहिँ त्यो कुरा अनि त्यो हामी चाहिँ त्यो आफै फ्री टाइममा आफै प्र्याक्टिस गर्दै बस्छौँ।
यो सब बेसिक कुराहरू नै गुरुले सिकाउनु भयो हामीलाई। अनि त्योभन्दा अनि हामी सिकाइरहेको गरिरहेको छौँ। अनि हजुर पनि समाज आउनुभएको छ, एउटा लक चाहिँ हजुरलाई हान्नु पर्ला छ है।
होइन होइन, मलाई चाहिँ नहान,
ठिक छ, ठिक छ, हान्नु यहाँ चढेपछि त खाइहाल्नु पर्छ नि।
होइन
लास्टमा एक दुई दिन
के
यस्तो त अब
बेला
हान्नुपर्छ के खानुपर्छ?
कहिले नगरेको मान्छेलाई त गाह्रो हुन्छ नि त होइन, होइन त्यो भएर हो।
हो हो हो
अनि के छ अब तपाईँहरूको प्रोग्राम पनि गर्दै हुनुपर्छ वैशाखमा?
हजुर
हो, हाम्रो वैशाख 4 गते चाहिँ हाम्रो यो रेस्लिङको इन्टरनेसनल कम्पिटिसन हुने भन्नुभएको छ। गुरुले तयारी गर्दै हुनुहुन्छ, त्यो अनुसार हामीलाई पनि तल रिङमा चाहिँ तिमीहरू तयारी गर्दै गर, म माथि म्यानेजमेन्ट मिलाउँदै छु भन्दै हुनुहुन्छ।
मिलाउँछु भन्नुभएको छ,
अनि त्यसकै लागि चाहिँ हामी जतिखेर फ्री टाइम हुन्छौँ, दाइ पनि सुटिङहरूमा व्यस्त हुनुहुन्छ, सुटिङपछि फ्री टाइममा जतिखेर हामी मिल्छ यहाँ आएर गरि नै रहेको हुन्छ।
हामी आउँछौँ।
नेपाली ब्रो कहिले को गर्लफ्रेन्ड, कहिले को कहिले कोसँग आइरहनु भएको छ, अब अहिले त एउटा नयाँ काम गर्दै हुनुहुँदो रहेछ होइन, के छ अब भावी योजना के छ यहाँ?
हजुर हजुर हजुर। भावी योजना यसको युनिका दिदीले चाहिँ अब फर्दर मान्छेलाई नभेट्नु, राइट वेमा राइट काम गर्नु, राम्रो छ बडी फिगर सबै भनेर थिएँ। अनि मेरो उहाँ गुरुले कराते त उहाँले सिकाइरहनु भएको छ मलाई, यो जुन लकहरू अब यो स्टेप मिलाउने यता अब हुन्छ नि राउन्ड किक, स्ल्याप किकदेखि लिएर फ्रन्ट किक सब होइन ब्याक किक सब उहाँले सिकाइरहनु भएको छ। त्यो पनि मैले उहीँ गुरुलाई नै मैले रेस्पेक्ट गरेर सिकिरहेको छु। अनि उहाँले चाहिँ अब राइट समयमा तैँले काम गरिस् भने बाबु तँलाई म यस्तो गर्छु भनेर मैले इन्टरनेसनल गेम खेल्दैछु। भएर 4 गते मैले बाहिरको आउट अफ कोसँग पर्छ थाहा हुन्न, रेस्लिङ भनेको यो सडनली पर्ने कुरा हो। त्यही भएर म अहिले तयारी गरिरहेको छु। मैले अहिले यो थ्री स्टेपबाट जम्मा हान्न सिकिसकेँ, तल त नर्मल हो, मैले उन्न gymnastic, front fall, back fall, side roll, सबै बेबी रोल होइन, स्ल्याप किक सबहरू सिकिरहेको छु। त्यही भएर म उहाँलाई पनि एकदम प्राउड मान्छु। मेरो प्लानिङ चाहिँ होइन, अब अहिले पछि भन्छ है त।
अनि के भन्छ तपाईँले जस्तै नि अब यहाँ खेलिरहनु भएको छ, देश विदेशमा पनि खेलेर आइसक्नु भएको छ, समग्रमा अहिले नेपाली बाबुसँग खेलिरहँदाखेरि चाहिँ कस्तो अनुभूति भएको छ? उहाँ त अलिकति बाहिरी रूपमा पनि अलिकति भाइरलै मान्छे हो, कस्तो भएको छ?
यो चाहिँ मेरो एक त रेस्लिङ नै फर्स्ट, अब धेरै भएको छैन मैले रेस्लिङ खेलेकै, धेरै अनुभवै लिन पाएको छैन। अब यो सानोतिनो म्याचहरू चाहिँ यहीँभित्र जस खेल्दा चाहिँ रमाइलो भइरहेको हुन्छ मलाई। अनि उहाँसँग पनि एकदम रमाइलो भइरहेको छ प्र्याक्टिस गर्दा। उहाँले पनि अब एज अ सिनियर खेलाडी हो, सिकाइदिनु हेल्प गरिदिनु भन्ने राम्रो तरिकाले एज अ रेस्पेक्टफुल तरिकाले सोध्नुहुन्छ, अनि त्यो अनुसार सिकाइदिन्छौँ। उहाँले पनि मलाई धेरै कुराहरू सिकाउनुहुन्छ, अनि हामी चाहिँ त्यही अनुसार नै ट्रेनिङ गरिरहेछौँ।
हामी कम्पोज गरिरहेको छौँ अहिले कुन स्टेपले कुन लक हान्दाखेरि हामीलाई इफेक्ट पर्दैन भनेर कि मैले उहाँले मलाई त्यो गरिरहेको छौँ हामीले।
ए हजुर, जस्तै नि अब तपाईँहरूले नि, तपाईँले चाहिँ विशेष गरेर अब रेस्लिङ गर्ने बाहेक अरू चाहिँ के केमा तपाईँको इन्ट्रेस्ट छ?
यो
म चाहिँ अब यस्तै सानोदेखि नै स्पोर्ट्स भन्ने खेलकुद नै भयो मेरो लागि चाहिँ। म अब जस खेलकुद नै निरन्तर गरिरहेको छु, खेलकुद नै गरिरहेको हुन्छु।
नेपाली ब्रोलाई चाहिँ उहाँ कस्तो लाग्छ खास?
गर्लफ्रेन्ड बनाउनु जस्तो लाग्यो।
के कुरा गर्लफ्रेन्ड बनाउने कुरा भइरहेछ
उहाँको अब धेरै, अब उहाँले बनाउँदैमा म बन्ने होइन नि त।
ए त्यसो
भन्ने होइन भनेपछि उहाँलाई तपाईँ गर्लफ्रेन्ड बनाउन चाहनुहुन्छ?
अलि हाइटले साथ दिएन फेरि है।
हाइटले साथ दिएन अरे नि त, के
म हाइट कम भए पनि फेरि मेरो चाहिँ
ल झगडा के गर्न थालेको फेरि? ल
के भनिस् तैँले, के भनिस्, के भनिस्,
हेलो के भयो यार, यो त रियल झगडा पर्न थाल्यो कि क्या हो? ल मलाई चाहिँ नगर्नु, मलाई चाहिँ नगर्नु होइन क्या प्लिज।
म क्यामेरासम्म फोडिदिन्छु है। ए बन्द गर, यो राम्रो कुरा भइरहेछ अनि यो फेरि यो गर्लफ्रेन्ड सर्लफ्रेन्ड के कुरा यो?
अब उहाँले भन्नुभयो भने मैले भने होइन नि त यो त यार, मलाई त तार्छ म त भाग्छु यार बरु।
जे भए पनि तर तपाईँ के हो,
अब के भन्नु,
क्यामेरा चाहिँ म फोडिदिन्छु है फेरि,
नेपाली ब्रो यार के एकछिन बोलिदिउँ न यार, एकछिन झगडा नगरौँ न,
ए ल ल ल प्लिज, ल सर सरी, ल सर
त्यस्तो कहाँ हुन्छ,
किन हुँदैन?
प्लिज सरी गुरुआमा, सरी सरी
सरी भन्नुभयो भइसक्नु नि त उहाँले।
त्यसो कहाँ हुन्छ त,
होइन सरी सरी होइन सरी सरी सरी, मेरोबाट ठुलो गल्ती भयो, सरी होइन मेरो गुरुआमा, गुरुआमा
गल्ती भयो, प्रेमिका भन्नुहुन्न नि त अब गुरुआमा। ल
त्यस्तो होइन, होइन त्यस्तो होइन।
होइन सरी गुरुआमा
म हजुरभन्दा सिनियर प्लेयर हो।
तपाईँ धेरै रिसा हो,
म जस्तोलाई त्यस्तै हो म।
एक किक दिइहाल्नु ढालिदिइहाल्नु।
होइन
मलाई एकदम रिस उठ्छ, मलाई यो हाइट कम भयो भने भन्यो भने
यो त्यस्तो त्यो भन्नुहुन्न त्यस्तो कुराहरू, त्यो
एकचोटि
अनि अब
मिस्टेक होइन, म त सक्छु उचाल्न कि।
उहाँलाई उचालेर देखाइदिनुहोस् न तपाईँ,
पर्दैन पर्दैन भयो।
उचालिदिनुहोस्, उचालिदिनुहोस्। ल गाइज, ल हेर्नुहोस्
मेरो गुरु हुनुहुन्छ।
कतिको रमाइलो भइरहेको छ यहाँ त। गुरु चेला हुनुभएको रहेछ, तपाईँ गुरु हुनुहुँदो रहेछ उहाँको, उहाँलाई सिकाउँदाखेरि चाहिँ होइन
हजुर हजुर,
हजुर
कहिलेकाहीँ भ्वाक्क हान्नु भएको छ रियलमा?
त्यस्तो रियलमै हान्ने भन्ने चाहिँ हुँदैन। जस्तो अब कहिले कुनै कुरा सिकाउँदाखेरि अब बुझिँदैन नि, जस्तै म हामीलाई पनि भगवती गुरुले हान्नुहुन्छ, मतलब त्यो हानेको होइन के,
तर अब
हजुर झुकेर लागेको।
त्यो
हजुर
झुकेर लागेको पनि होइन, जस्तै सिकाउँदाखेरि बुझिँदैन नि,
होइन यस्तो उहाँले सिकाउँदा सिकाउँदा हामीले मिस्टेक गर्नु त हान्नु हामीलाई अमृत हो। अहिले मलाई छातीमा घुमाएर हान्नु भएको थियो होइन, त्यो मलाई अमृत हो क्या, किनकि त्यो नहानिकन त मैले फेरि सुधार्न सक्दिनँ नि त। अहिले मैले जानिसकेँ, किनकि गुरु आउँदाखेरि मैले यो हात दिनुपर्ने छ, लेफ्ट मैले राइट दिएँ क्या, त्यो ठुलो मिस्टेक। किनकि त्यहाँ लक लागेको थियो त मिलेन भने त फेरि नाक भाँचिन्छ।
हात भाँचिन्छ भाँचिन्छ।
त्यही भएर त्यो हामीले त्यो एङ्गललाई चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यही भएर त्यो
ए ए
अब जस्तै उहाँले मैले भन्दा अब बुझ्नु भएन भने एकचोटि गाली गरेपछि अब एकचोटि जो अलि अलि रुडली बोलेपछि अनि त्यो दिमागमा जतिखेर पनि लागिरहेछ नि त, अनि बुझिन्छ नि त, त्यो तरिकाले चाहिँ जान्छ म्याच।
नर्मल हो। अनि दुइटा हजुर अलिक खर्केर गर भनेपछि फेरि यो खेल कस्तो छ भने फेरि अलिक आवाज निकालेर खेल्नु पर्ने के अरे, किनकि अब त्यहाँ माथि सुन्नु सपोज होइन, अब यहाँ गयो भने सपोज हो 1 2 3 4 होइन, अब
के हुँदैछ हौ यहाँ?
अब हो अब यो हान्न जान्नु त्यहाँदेखि मलाई डर लाग्यो भन्नुहुन्छ अनि गुरुले ए गर भनेपछि अनि त्यो
भन्यो भने अनि गुरुले एकदम उ दिन्छ हामीलाई होइन।
त्यो ढाड भाँचिने सम्भावना हुँदैन यसरी
मोटिभेट हुन्छ।
होइन यो त्यो हावामा हाल्यो त भाँचिन्छ होइन, टाउको कहाँ पऱ्यो बदला म कति 70 केजी
उफ्रिँदाखेरि?
त्यो चाहिँ हो उहाँले यो एक हप्तामा सिक्नु भएको हो नि त, एक
छु, त्यही भएर गुरुलाई चाहिँ एकदम
ए
दिनमै आएर गरेको भए चाहिँ गाह्रो हुन्थ्यो।
हजुर हजुर यो त मैले यता यहीँ पनि हान्छु, मैले यहीँ उहाँले सिकाउनु भएको थियो यहीँ।
बिस्तारै बेसिक बेसिक हो यहाँबाट गर्दै गर्दै अनि बिस्तारै बिस्तारै
ए टाउको चाहिँ जोगाएर हान्नु पर्ने रहेछ है।
हजुर हजुर, मैले चाहिँ कस्तो नि यो उहाँले सिकाएको कुराहरूलाई चाहिँ एकदम मनन गरेर गर्दा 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 अहिले म यो माथिबाट हान्न थालेको छु।
टाउको ढाडहरू
अब पछि चाहिँ मैले माथिबाट आफै एक स्टेप माथि उडेर हान्छु यो होइन, किनकि गेममा इन्ट्रेस्ट देखाउनु पर्ने हुन्छ, अलिकति त्यसलाई रोमाञ्च बनाउनु पर्ने हुन्छ।
त्यो एकदम धेरै मेहनत गर्नुहुन्छ उहाँ जतिखेर पनि। अब म यो सोचिरहेको छु भन्दै अब कुराहरू गर्दा पनि
हजुर, अनि मैले चाहिँ म एउटा केटा भएर मैले उहाँलाई के भन्छ भने सिस्टर तपाईँहरूलाई होइन प्लिज मलाई हेल्प गर्नुहुन्छ, किनकि यहाँ त बकुलामा काग भइरहेको नि त, त्यही पनि मलाई कस्तो त्यस्तो फिल छ।
कतै हाम्रो नेपाली ब्रो पनि महिला त होइनन् भन्ने प्रश्न आयो भने
हो हजुर, अब थर्ड जेन्डर के अरे जेन्डर के भन्छ अरे, तेस्रो लिङ्ग उहाँलाई चाहिँ लिएर खेलिरहेको भन्छन् मलाई होइन, तर म चाहिँ उहाँलाई रेस्पेक्ट गर्छु, त्यही भएर खास म त मेरो त छोरा छ घरमा होइन, म केटै हो, केटी केटै हो 100%।
त्यसो केटै हो, पक्का हो, केटै हो कि होइन?
हो हो हो।
एकदम पक्का हुनुहुन्छ। ल हामी अन्त्यमा छौँ, धेरै दर्शक श्रोताले हेरिरहनु भएको छ, झन्डै झगडा पनि पऱ्यो, लफडा पनि भयो, एकछिन लफडा मिलाउन मलाई गाह्रो पनि भयो।
हजुर
र अन्त्यमा दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
Thank you so much हजुरहरूलाई पनि हाम्रो यति प्र्याक्टिस एरियामा आएर यतिको रमाइलो गरिदिनु भयो, हामीलाई मोटिभेट हुन्छ। यसै गरी सबैजना हेरिदिनु, माया गरिदिनु भयो भने रेस्लिङलाई चाहिँ माया गरिदिनु। Thank you.
भन्न चाहनुहुन्छ?
हजुर,
नेपाली ब्रो के भन्नुहुन्छ?
म त अब खास मिडियामा धेरै आउने केटै मै होला अहिले है, खास त्यस्तो भइसक्यो। तैपनि धेरैले माया गर्नुभएको छ। उमेशजीको नम्बर दिनु, फेसबुक आइडी दिनु भन्छन् हजुरको, मैले दिइरहेको छु। र तपाईँहरू पनि त्यस्तो केही आफ्नो उ छ भने यो च्यानलबाट भन्न सक्नुहुन्छ। र हामीले त कस्तो हाम्रो टिमवर्क जस्तै भइसक्यो यो, हामीले त्यहाँ हरेक ठाउँमा हामीलाई देख्न सक्नुहुन्छ। तपाईँहरूले सब्सक्राइब लाइक गर्नुपर्ने हुन्छ, नभए फेरि सब्सक्राइब गर्नु भने त फेरि देख्न पाउनुहुन्न। त्यही भएर तपाईँलाई म के भन्न चाहन्छु भने हाम्रो त्यहाँ वैशाख 4 गते गेम हुँदैछ, कोभिडले चाहिँ रोकेन भने हामी इन्टरनेसनल गेम खेल्दैछौँ। उहाँ पनि नयाँ खेलाडी हुन्छ रेस्लिङको, म पनि नयाँ हो, तर उहाँ चाहिँ अरू कन्ट्रीमा अब
हामी मिहिनेत गरिरहेछौँ।
सो गरिसक्नु भएको छ हजुर
र अहिले चाहिँ हामी चाहिँ यो हामीले यो भिडियोको फुटेज खिच्ने मौका चाहिँ हाम्रो युबी च्यानलका उमेश खड्का लगायत क्यामेराम्यान हाम्रो ब्रदरलाई चाहिँ अभिषेकलाई चाहिँ म सल्युट भन्न चाहन्छु।
अभिषेक हजुर।
तपाईँहरू कहाँदेखिबाट चाहिँ आएर खिच्नुभयो र हामीलाई फेरि दर्शकसम्म पुर्याइदिनु भयो र रियल त्यहाँ हामी वैशाख 4 गते भेट्दैछौँ। यसको लागि तपाईँहरूलाई चाहिँ म
सबैजनालाई वैशाख 4 बजे भुरकुटी मण्डप होइन?
मा चुले निम्ति तपाईँहरूलाई फ्री टिकटको पैसा पऱ्यो भने नेपाली ब्रोले पे गरिदिन्छ गेटबाट होइन, के फरक त्यही भएर आउनु होला
चुल्हे निम्तो।
ल गाइज हुन्छ, गाइज हुन्छ, हामीले केक काट्न पनि बाँकी छ है गाइज।
भन्न चाहन्छु गाइस।
ल अब अलिक पछि काट्छौँ।
त्यो केक चाहिँ हामीले त्यहाँ के गर्छौँ भने अलि पछि गुराँस नानीसँग हाम्रो कुरा भइरहेको छ, ऊ बिजी भइरहेको छ, किन विशेष सेलिब्रिटी भनेर त गुराँस नानी हो होइन।
उहाँ अलिक बिजी भएर नगरे हो,
उहाँ अनि उहाँसँग हामी कन्फर्म भएपछि हाम्रो भगवती दिदी हामी हाम्रो टिममा जहाँ हाम्रो टिमले काट्ने हो, जहाँ काटे पनि तपाईँहरू पनि no problem guys, bye bye, take care.
हामी यहीँ बिचमा पनि काट्न सक्छौँ guys. Okay guys, bye bye, take care. ल हस्।
ल
पक्कै पनि यहाँ चाहिँ नमकै भन्न मिलेन
ओके।